नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईलाई पोर्चुगल वर्क भिजामा जानको लागि तपाईले कुन कुन भिजामा जान सक्नुहुन्छ, त्यस्तैको पछाडि भनेको अहिलेको अवस्थामा चाहिँ तपाईले पोर्चुगलमा टिआरसी पनि पाउन सक्नुहुन्न, किनभने त्यो रुल्स चाहिँ चेन्ज भइसकेको छ। त्यो भएको कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ तपाईले पोर्चुगल जानको लागि कुन कुन तरिकाले चाहिँ जान सक्नुहुन्छ, त्यस्तै पछाडि यदि तपाईँ चाहिँ नेपालमा हुनुहुन्छ अथवा नेपालभन्दा बाहिर हुनुहुन्छ त्यहाँबाट चाहिँ तपाईले कसरी पोर्चुगलको लागि एप्लाई गर्न सक्नुहुन्छ र साथै अब योभन्दा अगाडि त्यहाँ जानुभएको साथीहरू चाहिँ के कसरी जानुभयो भन्ने कुराहरू तपाईले आजको यो भिडियोमा एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। र अहिलेको अवस्थामा चाहिँ पोर्चुगलमा तपाईको लगभग 8वटा भिजाहरू रहेका छन्। ती भिजामध्येमा तपाईको दुई तीनवटा भिजाको तरिका तपाईले अपनाउनु भयो भने त्यस्तो अवस्थामा तपाईँ नेपालबाट अथवा नेपालभन्दा बाहिरको कन्ट्रीबाट पनि पोर्चुगल जान सक्नुहुन्छ लिगल तरिकाबाट। र त्यो भएको कारणले गर्दाखेरि तपाईले पनि भिडियो अन्त्यसम्म हेरेर सम्पूर्ण कुराहरू बुझेर ती तरिकाहरू अपनाउनु भयो भने त्यस्तो अवस्थामा तपाईँ पनि अहिलेको अवस्थामा पोर्चुगल जान सक्नुहुन्छ। यदि तपाईँ नेपालमा हुनुहुन्छ अथवा तपाईँ चाहिँ नेपाल बाहिर जाहीँ भए पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ र ती कुन कुन तरिकाहरू रहेका छन् भन्ने कुराहरू म तपाईँलाई भिडियोको अन्तिममा जानकारी दिनेछु। र साथै तपाईँले अब यो पोर्चुगलको 8वटा भिजा चाहिँ कुन कुन भिजाहरू रहेका छन्, त्यस्तै पछाडि नेपालबाट कस्तो कस्तो भिजाहरूमा चाहिँ एप्लाई गर्न सकिन्छ भन्ने कुराहरू तपाईँले डिटेल्समा बुझ्न सक्नुहुन्छ। र पोर्चुगलमा चाहिँ अहिलेको अवस्थामा नयाँ रुल्सहरू आएको छ। योभन्दा अगाडि चाहिँ यदि तपाईँ पोर्चुगल लिगल इलिगल जुनसुकै तरिकामा त्यहाँ पुग्नुभयो भने तपाईँले त्यहाँ काम गर्न सक्नुहुन्थ्यो, बस्न सक्नुहुन्थ्यो। त्यस्तैको पछाडि भनेको चाहिँ 2 साल पछाडि तपाईँको चाहिँ त्यहाँको टिआर मिलिसकेपछि तपाईँले चाहिँ जहाँसुकै गएर काम गर्न सक्नुहुन्थ्यो। तर अहिलेको अवस्थामा चाहिँ अब यदि तपाईँ चाहिँ पोर्चुगल इलिगल तरिकाबाट जानुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँको टिआरसी बन्दैन। त्यो भएको कारणले गर्दाखेरि अब आगामी दिनहरूमा चाहिँ प्रायः पोर्चुगलमा चाहिँ लिगल तरिकाबाट वर्क भिजामा मात्र लग्ने गर्दछ। त्यो तपाईँको अब अलिकति स्किल एक्सपिरियन्स छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले अब अनलाइनबाट जबहरू एप्लाई गर्न सक्नुहुन्छ अथवा तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ, युरोपकै अरू कन्ट्रीतिर हुनुहुन्छ भने पनि तपाईँले अब आफ्नो रिलेटेडको जबहरूमा चाहिँ एप्लाई गरेर यदि त्यहाँको कम्पनीले सिलेक्ट गर्यो, छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ पनि जान सक्नुहुन्छ। र यो तपाईँको टिआरसी दिने काम चाहिँ किन बन्द गर्यो भन्दाखेरि धेरैजना चाहिँ अब तपाईँको त्यहाँ धेरैतिरबाट इलिगल तरिकामा त्यहाँ गएर चाहिँ काम गर्ने भएको कारणले गर्दाखेरि अब तपाईँको रुम मिलेन, त्यस्तै पछाडि तपाईँको कामहरू त्यहाँ नपाउनु भयो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो टिआरसी दिने सिस्टम अहिलेको अवस्थामा बन्द गरेको छ। र अब आगामी 1-2 महिनाभित्रमा चाहिँ तपाईँको यदि स्किल एक्सपिरियन्स राम्रो छ, त्यस्तै पछाडि तपाईँले अलिकति त्यहाँको भाषा पनि सिक्नुभयो, इङ्ग्लिस राम्रो छ भने तपाईँले डाइरेक्ट चाहिँ अब लिगल तरिकाबाट त्यहाँका विभिन्न कम्पनीहरूमा चाहिँ आफ्नो जबहरू एप्लाई गरेर वर्क भिजामा जान सक्नुहुन्छ। र वर्क भिजामा जानको लागि चाहिँ त्यही हो तपाईँले अब र वर्क भिजामा जानको लागि चाहिँ त्यही हो, तपाईँको कुनै पनि जबहरूमा चाहिँ राम्रो खालको स्किल एक्सपिरियन्स हुनुपऱ्यो। त्यति भइसकेपछि तपाईँले त्यहाँ भएका कम्पनीहरूमा कन्ट्याक्ट गर्नुपऱ्यो, एप्लाई गर्नुपऱ्यो। त्यो भइसकेपछि यदि अब त्यहाँको कम्पनीले तपाईँलाई सिलेक्ट गरेर छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ पनि जान सक्नुहुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ, म यो साइटको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। यो साइटमा गएर तपाईँले चाहिँ पोर्चुगलमा कुन कुन भिजाहरू रहेको छन् भनेर तपाईँले रिड गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि भनेको योभन्दा अगाडि त्यहाँ जानुभएका साथी कसरी जानुभयो, कुन कुन जबहरू चाहिँ तपाईँको त्यहाँ बढी चान्स हुन्छ, बढी डिमान्डहरू हुन्छ, त्यस्तै पछाडि अहिलेको नयाँ अपडेटहरू के कस्तो रहेको छ, आगामी दिनहरूमा चाहिँ कुन कुन तरिकाबाट हामीले पोर्चुगल जान सकिन्छ भन्ने कुराहरू डिटेल्समा बुझ्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले चाहिँ यो साइटमा जानुपर्ने हुन्छ। यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। यहाँ गइसकेपछि तपाईँले यो पोर्चुगलको बारेमा सम्पूर्ण कुराहरू चाहिँ रिड गर्न सक्नुहुन्छ र यो जुन तपाईँको 8वटा भिजाहरू रहेका छन् ती कस्तो कस्तो भिजाहरू हुन् भनेर तपाईँले नेपाली इङ्ग्लिसमा पनि रिड गर्न सक्नुहुन्छ। यो साइटमा तपाईँ जानुहोला र अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने चाहिँ यहाँ तपाईँले विभिन्न भिडियोहरू पनि देख्न सक्नुहुन्छ। यो भिडियोहरू तपाईँले बिना एड चाहिँ देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यदि तपाईँ अब पोर्चुगलको लागि इन्ट्रेस्ट हुनुहुन्छ भने यो भिडियोहरू चेक गरेर पनि तपाईँले एकदम राम्रो जानकारीहरू लिन सक्नुहुन्छ। आफ्नो अलिकति समय निकालेर चेक गर्नुहोला। त्यस्तैको पछाडि तपाईँले यहाँ चाहिँ पोर्चुगलको अब नयाँ अपडेट, त्यस्तैको पछाडि अब अरू पोर्चुगल जाने नयाँ तरिकाहरू कुन कुन छन्, कुन कुन भिजामा जान सकिन्छ भन्ने कुराहरू चाहिँ तपाईँले त्यहाँ डिटेल्समा चेक गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईँ अब यो पोर्चुगलको बारेमा बुझ्न चाहनुहुन्छ भने यहाँ रिड पनि गर्न सक्नुहुन्छ। पोर्चुगल कन्ट्रीको बारेमा यहाँ डिटेल्समा तपाईँले चेक गर्नुहोला। त्यस्तै पछाडि अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने चाहिँ पोर्चुगलमा कुन कुन भिजाहरू चाहिँ रहेको छन् त भनेर यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ। सुरुमा चाहिँ तपाईँले यो सर्ट स्टे भिजा भनेको छ, यसमा चाहिँ तपाईँको 3 महिनासम्मको हुन्छ। सुरुमा तपाईँको 1 नम्बरमा रहेको छ यो तपाईँको भिजिट भिसा हुन्छ। यसमा चाहिँ तपाईँले 90 दिनदेखि 180 दिनसम्म चाहिँ पोर्चुगलमा बस्न सक्नुहुन्छ यो भिजामा गएर भनेको छ। त्यस्तै पछाडि अर्को तपाईँको बिजनेस भिसा रहेको छ। यसमा चाहिँ तपाईँले विभिन्न मिटिङहरू, ट्रेनिङहरू चाहिँ त्यहाँ लिन सक्नुहुन्छ। यो चाहिँ तपाईँको 90 दिनको हुन्छ भनेको छ। त्यस्तै पछाडि यो तपाईँले अर्को 3 नम्बरमा देख्न सक्नुहुन्छ फ्यामिली भिसा, फ्यामिली अथवा फ्रेन्ड, यो चाहिँ तपाईँको आफन्त त्यहाँ हुनुहुन्छ भने भेट्न जान सक्नुभयो। त्यस्तै पछाडि तपाईँले यो बिजनेस भिसा एउटा रहेको छ, यो पनि तपाईँको 90 दिनको मिल्छ भनेको छ। त्यस्तैको पछाडि तपाईँले यहाँ अलिकति मुनि चेक गर्न सक्नुहुन्छ 4 नम्बरमा, यो चाहिँ तपाईँको कल्चर अथवा स्पोर्ट्स सम्बन्धीको भिजाहरू हुन्छ। यदि तपाईँ चाहिँ कुनै प्लेयर हुनुहुन्छ अथवा तपाईँको डान्सिङहरू कलाकार हुनुहुन्छ भने त्यस्तो अवस्थामा पनि तपाईँले यो भिजा एप्लाई गर्न सक्नुहुन्छ भनेको छ। त्यस्तैको पछाडि तपाईँले 5 नम्बरमा देख्न सक्नुहुन्छ, यो चाहिँ ट्रान्जिट भिसा भनेको छ। यदि तपाईँको चाहिँ पोर्चुगलबाट अरू कुनै कन्ट्री फ्लाइट छ भने त्यस्तो अवस्थामा तपाईँले यो भिजा लिन मिल्छ भनेको छ। त्यस्तैको पछाडि अब तपाईँको यो लङ स्टे भिजाको बारेमा चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले 2 वर्ष 3 वर्षको हुन्छ। अब सुरुमा तपाईँको 1 नम्बरमा रहेको छ वर्क भिजा। यसमा चाहिँ अब यदि तपाईँको त्यहाँको कुनै कम्पनीले तपाईँलाई सिलेक्ट गर्छ, वर्क पर्मिट दिन्छ भने त्यस्तो अवस्थामा तपाईँले वर्क भिजामा एप्लाई गरेर जान सक्नुहुन्छ भनेको छ। र यसको लागि चाहिँ तपाईँको स्किल एक्सपिरियन्स चाहिँ राम्रो हुनुपर्यो, त्यस्तै पछाडि मात्र तपाईँले चाहिँ त्यहाँको तपाईँको कम्पनीले सिलेक्ट गर्छ भनेको छ। त्यस्तै पछाडि यहाँ तपाईँले अर्को अब स्टडी भिजा भएको, यदि तपाईँ पढ्न जानुहुन्छ भने तपाईँले स्टडी भिजा पनि एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईँको अब कुनै साइन्टिस्ट तपाईँ हुनुहुन्छ भने रिसर्चर भिजा पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि भनेको तपाईँले अर्को यहाँ रहेको छ ट्रेनिङ एन्ड, तपाईँले जब कुनै ट्रेनिङहरू लिनुपर्ने छ पोर्चुगलमा कुनै तपाईँको संस्थाहरूले चाहिँ पठाउँछ भने त्यस्तो अवस्थामा यो ट्रेनिङ लिनको लागि पनि पोर्चुगलमा भिजा मिल्छ भनेको छ। र त्यस्तै पछाडि अरू पनि यहाँ भिजाहरू रहेको छन्, तपाईँले देख्न सक्नुहुन्छ। सेल्फ इम्प्लोइड भनेको छ। त्यस्तै पछाडि तपाईँको फ्यामिलीहरू भेट्नको लागि मिल्ने खालको पनि भिजाहरू त्यहाँ उपलब्ध हुन्छन्। त्यस्तै पछाडि तपाईँले अब यहाँ गोल्डन भिजा भनेको छ। यो गोल्डन भिजामा चाहिँ अब यदि तपाईँसँग लगानी गर्ने पैसा छ, अलि बढी नै पैसा तपाईँसँग छ भने चाहिँ तपाईँले पोर्चुगलमा गएर त्यहाँ बिजनेस व्यापार गर्न सक्नुहुन्छ भन्ने कुराहरू गरेको छ। त्यस्तैको पछाडि भनेको यहाँ अब अरू पनि थुप्रै भिजाहरू त्यहाँ उपलब्ध हुन्छन्। एउटा तपाईँको यो जब सिकर भिजा हुन्छ, त्यो चाहिँ तपाईँको भिजिट भिसा जस्तै भइगयो होइन। त्यस्तैको पछाडि भनेको तपाईँले चाहिँ यो सिजनल वर्क पर्मिट पनि एप्लाई गर्न सक्नुहुन्छ। र सिजनल भिसा चाहिँ तपाईँको कुन समयमा खुल्छ, त्यस्तैको पछाडि त्यसमा कसरी एप्लाई गर्ने भन्ने कुराहरू मैले अगाडि भिडियो बनाएर अपलोड गरेको छु, तपाईँले त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि भनेको अब यहाँ विभिन्न अरू कन्ट्रीहरूको बारेमा तपाईँ भिडियोहरू हेर्न चाहनुहुन्छ अथवा जबहरू एप्लाई गर्न चाहनुहुन्छ भने अलिकति मुनिबाट तपाईँले डेनमार्क, लिथुनियातिरको चेक गर्न सक्नुहुन्छ यो साइटबाट। र यहाँ आइसकेपछि तपाईँले यो भिडियोहरू चेक गर्नुभयो भने पोर्चुगलको बारेमा अझ डिटेल्समा चाहिँ जानकारीहरू लिन सक्नुहुन्छ। यो तपाईँले चेक गर्नुहोला। र तपाईँको त्यही हो, अब अहिलेको अवस्थामा तपाईँले चाहिँ पोर्चुगल एप्लाई गर्न चाहनुहुन्छ भने अब यदि तपाईँले भिजिट भिसा एप्लाई गर्न सक्नुहुन्छ। भिजिट भिसा एप्लाई गर्दाखेरि तपाईँले अब त्यहाँ मागेका डकुमेन्टहरू चाहिँ पुरा गर्न सक्नुपर्ने हुन्छ। त्यस्तैको पछाडि भनेको अब यदि तपाईँको अहिलेको अवस्थामा जान मिल्ने अथवा मान्छेहरू त्यहाँ गइराखेको भनेको चाहिँ वर्क भिजा हुन्छ। वर्क भिजाको लागि चाहिँ त्यही हो, तपाईँले अब तपाईँसँग कुनै पनि जबको राम्रो स्किल एक्सपिरियन्स हुनु पर्यो। त्यस्तै पछाडि पोर्चुगलमा चाहिँ अब पुरै तपाईँको इङ्ग्लिस नबोल्ने भएको कारणले गर्दाखेरि यदि तपाईँ पोर्चुगल जाने सोच बनाउनु भएको छ भने चाहिँ तपाईँले बेसिक पोर्चुगलको भाषा पनि सिकेर एप्लाई गर्नुभयो अथवा इन्टरभ्यू दिनुभयो भने त्यस्तो अवस्थामा चाहिँ तपाईँको सिलेक्ट हुने र त्यहाँ भिजा लाग्ने चान्स बढी हुन्छ। त्यो भएको कारणले अब यदि तपाईँ पोर्चुगलको भाषा सिक्न चाहनुहुन्छ भने बेसिक भाषाहरू मैले भिडियो बनाएर अपलोड गरेको छु, म तपाईँलाई मुनि लिङ्क राखिदिनेछु, त्यहाँ गएर तपाईँले पोर्चुगलको बेसिक भाषाहरू पनि सिक्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँले आफ्नो चाहिँ एउटा युरोपा सिभी बनाएर कुन जबमा तपाईँको स्किल एक्सपिरियन्स छ, योभन्दा अगाडि तपाईँले कस्तो खालको जबहरू गर्नुभएको छ त्यही अनुसारको सिभी बनाएर चाहिँ त्यहाँ भएको विभिन्न कम्पनीहरूमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ र त्यहाँबाट तपाईँले कुनै कम्पनीले सिलेक्ट गर्यो, छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ पनि जान सक्नुहुन्छ। अबको 3-4 महिना पछाडि चाहिँ तपाईँले अब त्यसरी जबहरूमा एप्लाई गर्नुभयो भने सिलेक्ट हुने चान्स बढी हुन्छ। किनभने अब यो जुन तपाईँको इलिगल तरिकाबाट पोर्चुगल मान्छे गइरहेको थियो त्यो कुराहरू चाहिँ बन्द हुन्छ। त्यो भइसकेपछि अब त्यहाँ तपाईँको विभिन्न एग्रिकल्चर फिल्ड अथवा होटलतिर यस्ता विभिन्न जबहरूमा चाहिँ तपाईँले एप्लाई गर्नुभयो भने सिलेक्ट हुने चान्स बढी हुन्छ। किनभने इलिगल तरिकाबाट त्यहाँ मान्छे गइसकेपछि कामदारहरू जरुरी हुन्छ। त्यो भएको कारणले पोर्चुगल सरकारले पनि अब जति पनि मान्छेहरू आउँछन् उनीहरू चाहिँ लिगल तरिकाबाट स्किल वर्करहरू चाहिँ पोर्चुगलमा ल्याउने भन्ने हिसाबले चाहिँ यो नयाँ रुल्स लागू गरेको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले जब यदि तपाईँ पोर्चुगल जाने सोच बनाउनु भएको छ भने चाहिँ तपाईँले आफ्नो स्किल एक्सपिरियन्स राम्रो बनाउनु पर्यो। त्यस्तैको पछाडि भनेको तपाईँले चाहिँ पोर्चुगलको बेसिक भाषाहरू सिक्दै गर्नु पर्यो युट्युबबाट, अनलाइनबाट।
त्यस्तै पछाडि तपाईले चाहिँ अब कुनै पनि जबमा तपाईको एक्सपिरियन्स छैन भने तपाईले चाहिँ एक्सपिरियन्स बनाउनु पर्यो, ट्रेनिङहरू लिनु पर्यो। त्यति भइसकेपछि सजिलैसँग तपाई पनि आगामी दिनहरूमा चाहिँ पोर्चुगलको लागि जबहरू एप्लाई गरेर जान सक्नुहुन्छ। अरू कन्ट्रीको जस्तै तपाईको पोर्चुगलमा पनि अब आगामी दिनहरूमा चाहिँ प्राय तपाईले वर्क भिजा एप्लाई गरेर त्यहाँको कम्पनीले तपाईलाई सिलेक्ट गरेर छनौट गर्यो भने त्यस्तो अवस्थामा जान सक्नुहुन्छ। र यो तरिकाबाट तपाईले चेक गर्नुहोला र यो जुन मुनि मैले राखिदिएको साइटमा पनि तपाईले भिजिट गरेर सम्पूर्ण कुराहरू डिटेल्समा हेर्नुहोला, बुझ्नुहोला भन्दै आजको भिडियो यति नै। हस्त।